सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
सम्मानको लागि हाम्रो रत्न म्याम र सागर सर हजुरलाई एकदमै आमन्त्रण गर्न चाहन्छु पिता, धन्यवाद। र एकदमै बाबुराम भट्टराई बिरौटा शाखाबाट र एकदमै पूर्ण मल्ल सर हजुर पनि हुनुहुन्छ बिरौटा शाखाबाट होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु पिता, मसीह येशूको नाउँ भएर होइन। परमात्माको इच्छा योजनाद्वारा स्वयं परमात्माले चलाइरहनु भएको छ त पिता, धन्यवाद। आज ठाउँ ठाउँबाट परमेश्वरले होइन उत्साहितको लागि एकदमै बिरौटा शाखाबाट पनि हाम्रो सर हजुरहरूलाई यस धारापानी शाखामा ल्याउनु भएको छ त पिता, धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँ भएर होइन। यसै गरी एकदमै धन्यवाद हाम्रो सागर सर र रत्न म्याममा पनि एकदमै धन्यवाद गर्न चाहन्छु पिता, मसीह येशूको नाउँ भएर होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु होइन। पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पिन्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सम्भव छैन होइन। जुन कुरा संसारमा असम्भव त परमेश्वरमा सम्भव गरेर आज परमेश्वरले आज तपाईँ हाम्रो जीवनमा गरेर देखाउनु भएर त आज यसरी घोषणा गर्न सक्ने कसले बनाउनु भएको छ त होइन, एक मात्रै परमेश्वरले होइन। यस्तो महान परमेश्वरको लागि एकदमै शिरभन्दा माथि ताली बजाएर एकदमै सम्मान गर्नुहोला होइन। परमेश्वरको इच्छा योजनाद्वारा एकदमै बिरौटा शाखाबाट पनि हाम्रो परमेश्वरले एकदमै हाम्रो बिरौटा शाखाबाट होइन, धन्यवाद बाबुराम सर हजुरलाई एकदमै परमेश्वरको इच्छा योजनाद्वारा ल्याउनु भएको छ। एकदम तपाईँ हाम्रो जीवनमा होइन एकदमै उत्साहितको गवाई वचन शिक्षाको लागि सर हजुरलाई यस स्टेजमा निम्त्याउन चाहन्छु र सर हजुरको लागि पनि शिरभन्दा माथि होइन तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मसीह येशू।
धन्यवाद गर्छु जगतकै महान मालिक सर्वशक्तिमान यहोवा पिता परमेश्वरलाई। एकपटक शिर माथि लगेर सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला र ससम्मान गर्दछु यस सच्चाई महिमाका उजागर सङ्गत सर र यस सच्चाई महिमा लगायत आत्माको परमात्मालाई चिनाउँदै आज नेपालको हरेक ठाउँ ठाउँ लगायत आज जगतभरि नै यो सत्य महिमाको दियो बालेर हरेक दिन दुखी अशक्त असहायहरूको उद्धारमा अभर रात खटिरहने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल यस संस्थाका संस्थापक आज हामी सम्पूर्णका अग्रजद्वय आज जगतकै अग्रज अगुवा हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र यस संस्थाका प्रबन्ध निर्देशक विजयदीप गैरे सर हजुर, उहाँहरूको समस्त परिवारप्रति पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्दछु। सदा सर्वदा परमात्मा पिताको परिपूर्ण आशीर्वाद र महिमा मिलिरहोस् भन्न चाहन्छु। र त्यसै गरी केन्द्रदेखि पोखराको मुटु बिरौटोमा लगेर यस सत्यताको दियो बालेर हरेक दिन दुखीको उद्धारमा अब रात खटिरहने मेरै शाखाको आदरणीय अग्रज मनशोभा गुरुङ म्याम हजुर र हामीलाई सदा स्वर्गको वचनद्वारा उठाइरहने बिरौटे शाखाको अग्रज अगुवा भगवान राणा भट्ट सरजी, उहाँ दुवैजनाको परिवारप्रति शिर झुकाएर नम्र नमन व्यक्त गर्छु। सदा सर्वदा परमात्माको परिपूर्ण आशीर्वाद र महिमा मिलिरहोस् भन्न चाहन्छु। र त्यस्तै गरी केन्द्रदेखि स्थानमा शाखा ल्याएर आज यस ईश्वरीय महिमाको निम्ति अब रात खटिरहने यसै शाखाको आदरणीय अग्रज सागर थापा सर, रत्न म्याम हजुर, उहाँ दुवैजनाको परिवारप्रति पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्दछु। सदा सर्वदा परमात्मा पिताको परिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र त्यस्तै गरी परमेश्वरको राज्यमा अभ्ररात खटिरहने यसै शाखाको लिडर सरजी म्यामजीहरू र आज परमेश्वरमा शान्ति छ, परमेश्वरमा आनन्द छ, परमेश्वरमा हरेक चिजको सम्भव छ भनेर यस महिमित भवनमा उपस्थित सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्दछु। सदा सर्वदा परमात्मा पिताको परिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र परमेश्वर चिने मैले मेरो आफ्नो कारणले, मैले सुसमाचार सुने मेरो श्रीमतीद्वारा र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने मेरै शाखाको आदरणीय लिडर लालशोभा गुरुङ म्याम हजुर, उहाँ दुवैजनाको परिवारप्रति पनि शिर झुकाएर नम्र नमन सदा सर्वदा परमात्मा पिताको परिपूर्ण आशीर्वाद। र परमेश्वरलाई चिन्नुभन्दा पनि मेरो हरेक दुःख कष्टलाई बुझेर परमेश्वरले मलाई चुनेर आफ्नो राज्यमा ल्याउनु भयो। जुन दिन मैले यो स्वर्गको सुसमाचार सुने र येशू मसीहलाई गुरु र परमेश्वरलाई पिताजी भनेर मैले जुन दिन स्वीकार गरेँ र परमेश्वरलाई चिने र ममा पनि धेरै अनगिन्ती समस्याहरू थियो। मैले आफ्नो रोग कष्टको समस्याले भन्दा पनि त्यो समयमा मलाई व्यवहारको समस्याले मैले परमेश्वरलाई पछ्याएको। परमेश्वर त हिजोको दिनमा पनि भनेको थियो, तर सत्य परमेश्वर जुन दिन मैले बिरोडा शाखामा पाइला टेकेँ, जुन दिन मैले सच्चाई भवनमा पाइला टेकेँ र परमेश्वरलाई पिताजी र येशू मसीहलाई गुरु भनेर मैले जुन दिन स्वीकार गरेँ र ती सारा समस्या मैले परमेश्वरलाई सुम्पेको थिएँ। र मैले सुरुमा आउँदाखेरि परमेश्वर परमेश्वर भन्दै त हिँडेको थिएँ, के हो भन्ने अन्यलमा थिएँ, वचन बुझेको थिएन त्यो समयमा। र म व्यवहारमा एकदम आत्तिएको अवस्थामा पुगेको थिएँ। मलाई सँगै एकजना एउटै थालमा खाने साथीले यति ठुलो व्यवहारमा फसाइदिनु भएको थियो कि मैले लगभग 15-20 रोपनी जग्गा आफ्नो नाममा पास गरेको थिएँ, दुईजनाको नाममा। 1 रुपियाँ पैसा नतिरिकन त्यो कारोबार मैले सुधारमा गरेको थिएँ, त्यति विश्वासले मलाई दिनुभएको थियो। र पास भइसकेपछि मलाई त्यो साथीले मलाई यस्तो धोकामा दिनुभयो कि उहाँले भने हामीले पैसा नतिरी जग्गा हामीले पास गरेकै होइन भनेर उहाँले त्यो धोकामा मलाई फसाइदिनु भयो। र त्यो बेलामा अन्यलमा परेको थिएँ र शरीरका समस्याहरू त धेरै थिए। र त्यो बेलामा मैले किनभने पिता यदि सत्य ईश्वर हुनुहुन्छ भने म निर्दोष छु, यसको फैसला गर्नेवाला हजुर हुनुहुन्छ भनेर त्यो जिम्मा मैले दिएको थिएँ, पितालाई सुम्पेको थिएँ। र मैले त्यो गवाही कहाँबाट पाएँ भन्दा मेरै अग्रज अगुवा मनसभा गुरुङ म्यामको गवाहीबाट मैले एकदम उत्साहित भएँ कि उहाँ पनि व्यवहारले आत्तिएर म पोखरा छोडेर गोर्खा भाग्ने अवस्थामा पुगेको थिएँ। तर आज मैले पितामा सुम्पेँ, ती सारा समस्याहरू पिताले के गर्नुभयो, समाधानमा बदल्ने भनेर त्यो गवाही पाएको थिएँ। र त्यो गवाहीबाट नै मलाई वचन बुझ्न समय लाग्यो, तर मैले 6 महिनाको अन्तरालमा त्यो व्यवहार पिताले एकदम जो खाल्टोबाट इनारबाट निकालेर उच्च स्थानमा पिताले राखिदिनु भएको थियो। यसमा पनि पितालाई धन्यवाद गर्छु। म यसमा जुट्दै गएँ, जुट्दै गएँ र ममा अनगिन्ती रोग र समस्याहरू थियो। सबैभन्दा ठुलो रोग त मैले आफूले बोकेर हिँड्ने थिएँ, कहिले झोलामा, कहिले खोल्तीमा, कतैमा त्यो हुन्छ नि बोकेर हिँड्ने रोग। त्यो भनेको के थियो भने 12 वर्षबाट मैले रक्सीको सेवन गरेको, 12 वर्षको उमेरबाट मैले घर छाडेर हिँडेको। टुरिज्म सेक्टरमा तपाईँको धेरै वर्ष 25-30 वर्ष जब गरेँ, होटल चलाएँ र करोडौँ रुपियाँ कमाउँदै हिँडेँ। तर पनि मैले धन सम्पत्ति लुट्दै गएँ, लुट्दै गएँ, तर मैले छोड्न नसकेको चिज त्यो रक्सी थियो। म जहाँ गए पनि मेरो घर, श्री सम्पत्ति, श्रीमती सबै त्याग्छु, तर मैले यो रक्सीलाई कहिले पनि त्याग्दिनँ भने त्यो मसँग घमण्ड थियो। यो नै मेरो जीवन साथी हो है। त्यसलाई खोल्तीमा पाएँ खोल्तीमा बोक्यो होइन, पेटमा पाएँ पेटमा बोक्यो, निदाउने ठाउँमा बोक्यो होइन, त्यो बिना मलाई निन्द्रै नै लाग्थेन। त्यस्तो शैतानले त्यो जरा गाडेर 55 वर्षको उमेरसम्म त्यो शैतानले 12 वर्षको उमेरदेखि त्यो उमेरसम्म त्यसले अगाडेको थियो, त्यति जगडेको थियो है। घरमा कलह अशान्ति होइन, घरमा रक्सी पिएर गएपछि के भने पैसा भेट्यो कि मेट्यो, 5 भेट्यो कि 5, 10 भेट्यो 10, 50 भेट्यो 50 होइन। घरको वास्ता छैन, व्यवहारको वास्ता छैन, कसैको वास्ता थिएन। तर किन हिजो मैले करोडौँ कमाएको त्यो सम्पत्ति धन सम्पूर्ण शैतानले लुटेर लगेको थियो। त्यस्तो अवस्थामा शैतानले पुर्याएको थियो। र जुन दिन परमेश्वरलाई पिताजी र यीशु मसीहलाई गुरु भनेर चिने, स्वीकार गरेँ र वचनमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ, आज त्यो शैतानको जन्जिरबाट आज छुटकारा दिएर परमेश्वरले आज त्यो कुलतबाट आज सुलतमा फर्काउनु भएको छ। तर मैले यो गवाही सुरुमा मनन गरेको थिएँ, हुन्छ होला हुन्न भनेर। जुन गोर्खामा फेलोसिप भएको थियो, मैले रत्न म्यामले भन्दाखेरि मैले सागर सरलाई पहिलोपटक मैले त्यहाँ भेटेको थिएँ र उहाँको गवाही सुनेको थिएँ। किन गवाहीले दबाई हुन्छ है। त्यहाँबाट मनन गर्दै गएँ, जुट्दै गएँ, जुट्दै गएँ, तर छुट्ने त कोसिसै थिएन होइन। तर वचनमा बढ्दै बढ्दै गएपछि परमेश्वरले आफसे आफ अटोमेटिक छुटाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाममा। र अगाडि बढ्दै गएँ, बढ्दै घरमा धेरै समस्याहरू थियो। बाबुले व्यवहार गर्दा पनि विदेशबाट अपाङ्ग भएर फर्केको अवस्था थियो र सम्पूर्ण परिवार परमेश्वरको राज्यमा प्रवेश गऱ्यौँ र सम्पूर्ण परमेश्वरमा जुट्दै गयौँ, उत्साही हुँदै नै गयौँ र घर परिवारबाट पनि अलग भयो, आफन्तबाट अलग भयो। यस्तो समस्याहरू शैतानले ल्याइदियो र आफन्तहरू टाढिनु भयो। तर मैले त्यति बेला पनि एउटा वचन भेटाएको थिएँ, संसारले त्याग्ला मेरो बच्चा, तँलाई मैले कुनै रीतले त्याग्ने छैन। त्यो वचन मैले पाएको थिएँ। तर सारा लगभग मैले मेरो घर परिवारबाट पाउने अधिकार भनेको 35-36 रोपनी जग्गा हो। त्योहरूमा सम्झनुहोस् कति रुपियाँ पर्छ होला पोखरा महानगरपालिकाको। तर मैले त्यो आफ्नो श्री सम्पत्तिलाई हेरेन, तर मैले परमेश्वरको वचनलाई रोजेँ। आज परमेश्वरले त्यो फिर्ता दिने योग्य पनि दिलाउनु भयो। तर संसारमा उहाँहरूले यस्तो शर्तमा राख्नु भएको थियो, तपाईँले सत्यनारायणको पूजा लाएर फर्किस् भने त्यो पाउँछस्, नत्र पाउँदैन भने पिता हजुर जान्नुहुन्छ, संसारको न्याय होला, आज जगतको न्यायकर्ता हजुर हुनुहुन्छ भनेर पितालाई जिम्मा दिएको थिएँ। आज सारा धन सम्पत्ति फिर्ता दिएर आज परमेश्वरले खुसी आनन्दमा राख्नुभएको छ। र बाबुहरूमा पनि धेरै समस्या थियो, ठुलो बाबुमा पनि त्यस्तै समस्या, कतारबाट तपाईँको यो एक्सिडेन्ट परेर 6 महिनासम्म कतार हस्पिटलमा बसेर फिर्ता ल्याएको, यहाँबाट पैसा फिर्ता गरेर। र घर जग्गा ब्याङ्कमा थियो, लिलाम हुने अवस्थामा पुगिसकेको थियो, ब्याङ्कले नोटिस टाँसिएको थियो। जब परमेश्वरमा जुट्दै गयौँ, आज त्यो सारा धन परमेश्वरले फिर्ता दिनुभयो। परमेश्वरमा हरेक चिज सम्भव छ। र नानीमा त्यस्तै समस्या थियो। नानीको जुन भरतपुर क्यान्सर हस्पिटलमा पाठेघरको अपरेसन भइसके पश्चात डाक्टरको शैतान यसरी बोल्दै थियो, अब जीवनभर तपाईँको बच्चा हुँदैन भनेर त्यस्तो बोलिदिनु भएको थियो। हरेक आमा बाबालाई निराश हुन्छ आफ्नो छोरी होइन, एउटै छोरी, त्यही पनि बच्चा हुँदैन भनेपछि उहाँलाई हामीले भनेका पनि थिएनौँ। पिता हजुर जान्नुहुन्छ, दिनेवाला हजुर हुन्छ, रोक्नेवाला यो शैतान हो भनेर पितासँग यो प्रार्थना गर्दैन। उहाँको विवाह भएको एक वर्षमै यस्तो असल सन्तान दिनुभएको थियो। पितालाई धन्यवाद येशू मसीहको नाममा। आज दुईटा यति असल सन्तान, बिहान बेलुका प्रार्थना नगरी महिमा नगरी खाना नखाने त्यस्तो असल सन्तान दिनुभएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्मालाई धन्यवाद। त्यस्तै गरी हाम्रो सानो बाबु पनि त्यस्तै थियो, एकदम विदेश जानै नमान्ने, अब एकदम ज्ञानी र असल, महिमा पनि जुट्ने, महिमामा त्यति ध्यान दिएर तल साखमा नजुट्ने, केन्द्रमा जुट्ने। विदेश जा भन्दाखेरि बिहा गर भन्दा पनि नमान्ने, विदेश जा भन्दा पनि नमान्ने। विदेश गएर पैसा कमाएर के गर्ने भने, बिहा गर भने अब यस्तो यस्तो हुन्छ नि, अब सलमान खानले बिहा नगरे के भएको छ होइन, फलानाले बिहा नगरेर त भइरहेछ भने त्यस्तो खालको थियो। मैले पिता दाजु चाहिँले के भने म जापान पठाउँछु, अमेरिका पठाउँछु, 30-40 लाख खर्च गर्छु त्यस्तो। मैले भने तिमीले पितालाई जिम्मा देऊ, हाम्रो प्रयासले केही पनि हुँदैन। जे भी परमेश्वरको इच्छा छ भने त्यो उहाँको जे छ उहाँलाई सुम्पिदेऊ। परमेश्वरलाई जब सुम्पेका थियौँ, जब उहाँले अनलाइन फारम भर्नुभयो कतार एयरलाइन्समा, 35,000 जना पनि उहाँले फर्स्टमा नाम निकाल्न सफल हुनुभयो। त्यसै गरी दोस्रो लटमा उहाँको 20,000 जनामा पनि फर्स्टमै, तेस्रोमा 10,000 जना पनि फर्स्टमै नाम निकालेर आज एक रुपियाँ पनि खर्च नगरिकन आज कतार एयरलाइन्समा कार्यरत हुनुहुन्छ, जहाँ कि युरोपमा भन्दा नि बढी सेलरी पाएर अब योग्य पिताले राख्नु भएको छ। र आज घर परिवारमा र श्रीमान श्रीमतीमा यस्तै बोलचाल हुन्थेन होइन, आफू रक्सीको कुलतमा भएपछि त्यस्तो हुन्थ्यो। आज सारा घर परिवार परमेश्वरले एकदम मिलाएर राख्नुभएको छ र एकदम परमेश्वरको वचनमा हरेक समय सम्पूर्णले ध्यान दिनुहुन्छ र परमेश्वरमा जो अगाडि बढ्दै जान्छ बढ्दै जान्छ, समस्या नआउने होइन, समस्या त आइरहेको छ। गत 2-4 महिना पश्चात पनि मलाई त्यस्तो समस्या भएको थियो र मलाई थाहा थियो जब परमेश्वरको राज्यमा अगाडि बढ्दै गयो शैतानले समस्या पस्किँदा देखाउँछ, जब म शनिबार आउँछ त्यो दिन जान नसक्ने बनाउँछ। म हिजोको अवस्थामा व्हिलचेयरमा हिँड्नुपर्ने अवस्थामा त्यो अवस्थाबाट म उठेको माग्थ्यो, तर मलाई मेरो अग्रज भगवान राणाबहादुर सरजीको उहाँको गवाईले मलाई दबाई भएको थियो। र म लमजुङ जाने अवस्थामा के भयो भने मेरो दुईवटा खुट्टा नचल्ने, दुईवटा हात नचल्ने, फेलोसिपमा अब गाडी बुक गरेँ आफै अग्रसर भएर लिएर जानुपर्ने त्यस्तो अवस्थामा हात पनि चल्दैन खुट्टा पनि चल्दैन। त्यो मलाई थाहा थियो, शैतान तैँले रोक्न तैँले केही पनि गर्न सक्दैन। म घिस्रिएर भए पनि त्यो स्थानमा पुग्छु भने म अवस्थामा गएँ। तर जाँदा जाँदै बाटोमा अन्य भाषा प्रार्थना गर्दै गएँ। त्यो जहाँ उहाँ पुग्दा उहाँ पिताले मलाई ठिक गरिसक्नुभयो। जब त्यो भजनको समयमा नाच्ने अवसर पनि कहिल्यै अब होइन हुन्थेन, त्यो अवसरमा माथि स्टेजबाटै सरसँगै भजनमा नाच्ने अवसर पाएँ। त्यो भजनमा छमछम नाचेपछि मेरो हात नचलेका हात गोडा एकदम चल्न सुरु भयो। र ईश्वर यसमा पनि पितालाई धन्यवाद कि परमेश्वरले वचनमा नि भनेको नि जगतको ज्योति म नै हुँ, मेरो अघि पछि हिँडुल गर्ने कोही अन्धकारमा पर्ने छैन। कि यो वचन दिनु मात्रै भएन, आज परमेश्वरले पुरा गरेर पनि देखाउनु भएछ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र हरेकले परमेश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान, हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, त्यो तिम्रो हृदयको पाटीमा लुकाइराख, त्यसले तिमीलाई दीर्घायु बनाउनेछ। किनभने हामीले वचन धेरै बुझ्नुपर्ने छैन, एउटै वचनले पनि, एउटै चक्कुले पनि धेरै काट्छ नि फलफुलहरू होइन, तरकारीहरू धेरै काट्छ नि। वचन एउटै बुझ्यो भने, एउटै वचनलाई फलो गर्यो भने नि त्यो वचनले के गर्छ, हामीलाई आशिषमय काम गर्नेछ। वचनलाई बुझ्ने प्रयास गरौँ। परमेश्वरले भन्नुभएको छ नि, इच्छा बुझौँ ईश्वरको, हामीले उद्धार पाउन् संसारको सबैले। हामीले के गर्छौँ त? आज हामीले हाम्रो मात्र इच्छाको निम्ति हामी अगाडि बढ्छौँ, तर हाम्रो भन्दा पनि अरूको जुन दिनदुखी असहायको उद्धारमा उहाँहरूको मनसाय बुझेर उद्धारमा खट्यौँ भने हाम्रो इच्छा बुझ्नेवाला हाम्रो पिता हुनुहुन्छ। तब मैले के गर्थेँ, जब पनि परमेश्वरको महिमा आउँछ तर मेरो निम्ति केही पनि माग्दिनँ। हिजोको दिनमा मलाई भाडा नभएर लिडर सत्सङ्गमा मात्रै पैदल अथवा कसैको सहारा लिएर पुग्थ्यो भने आज म जुन स्थानमा पनि पुग्छु नि, परमेश्वरले हरेक खर्च लगायत हरेक चिजहरू पिताले आज पुर्याउनु भएको छ। म कसैसँग माग्दैन, पिता हजुर जान्नुहुन्छ हजुरको राज्यमा कसरी चल्ने हो, कसरी अगाडि बढ्ने हो, पिता हजुरले सिकाउनुहोस् भन्यो, अगाडि बढ्छु। र आज पिताले यसरी नै बढाउनु भइरहेको छ र पितालाई धन्यवाद। येशू मसीहको नाममा परमेश्वर मेरो मुख भएर यति नै बोल्न चाहनुभयो र यी नै मेरो गवाई र वचनले यहाँहरूको जीवन अमृतमय बनिसक्यो भन्दै हजुरहरूमा आज उजेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र आजको यस महान महिमाको प्रशस्ता आदरणीय म्याम हजुर लगायत उहाँको समस्त घर परिवार पनि सदा सर्वदा परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै हजुरमा बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
उत्साहित हुनुहोला, आनन्द हुनुहोला, स्थिर हुनुहोला। ईश्वरलाई धन्यवाद होइन। हामीले संसारको भोजन त खाएर आएका छौँ होइन, अब आत्माको भोजनको लागि आज बुधबारको दिन, महिमाको दिन त शिक्षाको दिन तपाईँ हामीलाई परमेश्वरले यस पवित्र स्थानमा होइन उपस्थित गराउनु भएको छ। आज स्वयं आत्माको भोजनको लागि होइन परमेश्वरले होइन भर्नको निमित्त आज तपाईँ हाम्रो जीवनमा आत्माको भोजन भर्नको निमित्त हाम्रो यस स्टेज, यस धारापानी शाखाका अगुवा होइन रत्न म्याम हजुरलाई यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु होइन। आत्माको भोजन तपाईँ हाम्रो जीवनमा दिनको लागि र उत्साहित गर्नको लागि म्याम हजुरलाई एकदमै सुसम्मान, परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु मसीह येशूमा।
सर्वशक्तिमान जगतकै महान मालिक, सृष्टिका स्रोत परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त आज परमात्मा परमेश्वर पिता हजुरले दिनुभएको यो सुन्दर दिन, सुन्दर समय, सुन्दर महिमा स्वयं हजुरले येशू मसीहमा तयार गरिराख्नु भएको छ परमात्मा। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता मसीह येशू भएर। त्यसै गरी परमेश्वर भनेका थियौँ, परमेश्वरलाई चिज वस्तुमा खोजेका छौँ, ठुट्टा बुट्टामा खोजेर, वस्त्र फेरेर, चप्पल फेरेर कहाँ कसरी पाइन्छ भनेर खोजेर हिँडेका थियौँ। तर आज हामीलाई परमेश्वर पिता तिम्रो आत्मामा हुनुहुन्छ। परमात्मालाई चिज वस्तुमा नखोज, परमेश्वर पितालाई वनमा नखोज, आफ्नो मनभित्र खोज, विश्वास गर, परमेश्वरतिर फर्क, परमेश्वरले तिम्रो जीवनलाई परिवर्तन गराउनुहुन्छ भनेर परमेश्वरतिर फर्काइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई एकदमै सिनुगाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। एकदमै आज गुरु पूर्णिमाको दिन हाम्रो सर म्याडम हजुरलाई फेरि पनि म गुरु पूर्णिमाको एकदमै शुभकामना भन्न चाहन्छु। हाम्रो सर हजुर म्याडम हजुरलाई टाढा भए पनि पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी मैले उद्धार पाएँ, मैले जीवन पाएँ, मैले यो शान्ति आनन्द पाएँ, म यो आफूले मात्रै राख्न हुँदैन। मैले पाएको सबै उद्धार परमेश्वरले गर्नुभएका यी असल कार्यहरूको यो शुभको समाचार मैले सबैलाई सुनाउनु पर्छ भनेर और रात खटिराख्नुहुने यसै शाखाका लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि सिनुगाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। यसै गरी बिरौटा शाखाबाट पनि हाम्रो सर हजुर पाल्नु भएको छ कि ममा भएको गवाई मलाई परमेश्वर पिताले दिनुभएको मैले सबैलाई बाँड्नुपर्छ। मैले यो फल मैले आफूले मात्रै खान हुँदैन, आफूले मात्रै राख्न हुँदैन, मैले सबैलाई बाँड्नुपर्छ भनेर एकदमै बिरौटा शाखाबाट आफूले पाउनुभएका गवाईहरू भन्छु भनेर यस स्थानमा पाल्नुहुने बिरौटा शाखाका सर हजुरहरूलाई पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। यसै गरी वाद्यवादन सर हजुर, वृद्ध बाबा आमा हजुरमा आज कार्यक्रम चलाउनुहुने सञ्चालिका म्याडम हजुरमा, वाद्यवादन सर हजुरमा कि आज परमेश्वरको राज्यमा गए भने, आज परमेश्वरको राज्यमा चियाए भने पनि मलाई परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वर पिताले जीवन दिनुहुन्छ भनेर पाल्नुहुने समस्त परमेश्वरको प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। यसै गरी देश विदेशबाट शरीरमा उपस्थिति नभए पनि म आत्मामा उपस्थिति हुन्छु, म परमेश्वरको वचन सुन्छु भनेर एकदमै बाहिरबाट पनि यो अनलाइनमा जुटिराख्नुहुने सर हजुर, म्याडम हजुरमा, क्यामेरा पर्सन बाबुमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु। एकदमै हजुरहरूलाई पनि सबै लिडर साथीहरू, सबै पवित्र आत्मिक सन्तानहरूमा पनि एकदमै गुरु पूर्णिमाको हजुरहरूलाई पनि शुभकामना छ भन्न चाहन्छु। किनकि गुरु भनेको होइन, पहिला गुरु त बच्चाको आमा बाउ नै हो, त्यसरी हजुरहरू एउटा आमा बाउ पनि हो। असल बच्चाहरूको असल गुरु हुनुहुन्छ हजुरहरू, होइन? त्यसकारण हजुरहरू पनि एउटा आफ्नो बाल बच्चालाई अगाडि बढाउने, सिकाउने एउटा त्यो गुरु हुनुहुन्छ। यसै कारण हजुरहरूलाई पनि गुरु पूर्णिमाको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष हजुरहरूलाई परिरहोस् भन्न चाहन्छु, होइन? आज परमेश्वरको योजना, आज बुधबारको हामी महिमामा छौँ, बसाइमा छौँ। आज परमात्माले यो सुन्दर दिन हाम्रो लागि तयार गर्नुभयो, होइन? यति ठुलो ठुलो गवाईहरू, होइन, कति परमेश्वरले गर्नुभएको काम जो हामीले फालेर पनि परमेश्वरले भन्नुहुन्छ नि, हे थाकेका र बोझले दबेकाहरू हो, म कहाँ हो? थाकेको भन्ने बित्तिकै हामी कति कुराले बुझ्दैनौँ। थाकेको भन्ने बित्तिकै संसारको आफूलाई नभएर संसारको कुराहरूमा कति लाग्दा लाग्दा थाक्यौँ, होइन? जहिले पनि पोका बोकेर हिँड्थ्यौँ, एउटाले एउटा भन्थ्यो, एउटाले एउटा भन्थ्यो, थाकेका थियौँ। तर त्यो बोझ चाहिँ हामी आफैले बोकेका थियौँ के, होइन? त्यो बोझ आफैले फाल्न सकेका थिएनौँ। त्यही भएर परमेश्वरले हे थाकेका र बोझले दबेकाहरू भनेको त्यो तिमी आफै सक्दैनौ, त्यो काम मलाई देऊ। मलाई हाम्रो सर हजुरले, हाम्रो बिरौटाको सरले गवाई भन्दै गर्दाखेरि परमेश्वरको महिमा नै गर्नुभयो, वचनमा नै हिँड्नुभयो, तर उहाँले त्यो बोकेर हिँड्यो भन्नुहुन्थ्यो, त्यो कुरालाई परमेश्वरमा उहाँले बिसाउनै सक्नुभएको थिएन के, भन्न पनि सक्नुभएको थिएन। अब परमेश्वरलाई माग्यो भने पनि फेरि त्यो छुट्यो भने पनि के गर्ने एउटा कुरा, यो पनि यो बिना म बाँच्नै सक्दैन कि जस्तो हामीलाई हिजोको दिनमा त सबै कुरा त्यही नै हो भन्ने जस्तो लाग्थ्यो नि त, होइन? त्यसकारण उहाँले त्यो भारीलाई परमेश्वरमा बिसाउनै चाहनु भएन, बोकेरै हिँड्नुभयो कि परमेश्वरले चाहिँ भन्नुभएको छ, ल्याऊ, तिमीले जो छुट्न नसकेको, तिमीले आफैले फाल्न नसकेको, आफैले हटाउन नसकेको कुराहरू त्यो चाहिँ मलाई सुम्प भन्नुभएको थियो नि त। तर उहाँले सुम्पिन सक्नु भएन, वचन पनि खानुभएको छ, हिँड्नु भएको छ, तर पिता मेरो यो मबाट हटाउनुहोस् है तपाईँले, उहाँले भन्न सक्नु भएन। त जुन दिन परमेश्वर पितामा उहाँले त्यो भारी बिसाउनु भयो, आज परमेश्वरले त्यो लिइदिनु भयो, उहाँलाई हलुङ्गो वचनको भारी मात्र दिनुभयो आज, होइन? त्यो लाजमा पार्ने कुरालाई, त्यो शर्ममा पार्ने कुरालाई आज परमेश्वरले लिइदिनु भयो। परमेश्वरले भन्नुहुन्छ नि, मेरो सन्तान तिमी मेरो नजिक आऊ, तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। तिमीले नजानेका गहिरा र गुप्तका कुराहरू स्वयं मैले तिमीलाई बताउँछु भन्नुभएको छ पिताले, होइन? गहिरा र गुप्त भनेको कति कुराहरू हामी आफै केही कुरा पनि जानेकै हुँदैनौँ, बुझेकै हुँदैनौँ, तर त्यो गहिरो गहिरो कुराहरू आज यो वचनहरू हिजो हामीले बुझेका थियौँ त, यस्तो कुराहरू हामी हिजो बुझेकै थिएनौँ नि है। तर आज कसले बुझाउनु भएको छ त? परमेश्वर पिताले बुझाउनु भएको छ, हामीलाई सिकाउनु भएको छ। उहाँको आत्मा भएर उहाँले हामीलाई हिँडालिराख्नु भएको छ, उहाँको आत्मा भएर सिकाउनु भएको छ, उहाँको आत्मा भएर हामीलाई कहाँ कसरी लानुपर्छ सबै उहाँले हामीलाई सिकाइराख्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर यस्ता समस्याहरू देखेर नडराउनुहोस्, होइन? जल्ने हो के, जल्ने दुस्रावाला उहाँ पनि गलत होइन, उहाँभित्र बसेर जलेको छ, नडराउनु है। फेरि जसले जे गर्न आउनुभयो नडराउनु, उसले त्यो डर ल्याउनको लागि हो, पिताले नडरा भन्नुभएको छ। त्यही भएर कहिले कहिले डर आइहाल्छ अचानक, हजुरलाई डर आयो होला, नडराउनुहोस्, ढुक्क मन गर्नुहोस्, भन्नुहोस् कि यो डरको आत्मा येशूको नाममा हटिसक्यो, ढुक्क मन गर्नुहोस्, आफ्नो मनलाई बढाउनुहोस्, होइन? हामीलाई समस्या आउँछ, त्यही भएर प्रत्येकचोटि तपाईँ हेर्नुहुन्छ भने परमेश्वरको वचनमा नडरा नडरा, किन हामीलाई डर आउँछ? जति परमेश्वरमा अगाडि बढ्दै गए कहिले के को डर लाग्छ, कहिले छोराछोरीको डर, कहिले श्रीमान बिग्रेला डर, होइन? कहिले महिमामा आएको छु कता कसैले केही भन्छ कि भन्ने डर, कता मलाई मेरो समाजले निकाल्छ कि भन्ने डर, कता मैले परमेश्वरलाई मान्दैखेरि मलाई मेरो आफ्नो आफन्तले त्याग्छ कि भन्ने डर। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नडरा, किनकि म तेरो पासमा छु, म तेरो अङ्गमा छु, म तेरो सङ्गमा छु। तँलाई संसारले त्याग्ला तर तँलाई मैले कहिले पनि त्याग्ने छैन भन्ने परमेश्वर पिता हामीसँग हुनुहुन्छ। त्यही भएर कुनै कुरामा पनि नडराउनुहोस्, कुनै कुरामा पनि नआत्तिनुहोस्। जति यतिखेर एकदम बाहिरबाट पनि एकदमै हाम्रो परमेश्वरको सन्तानमा धेरै निन्दा आइराखेको छ, बुझ्नुभयो? देख्नुभएको छ नि, कतिजनाले फेसबुक हेर्नुहोला, मोबाइल हेर्नुहोला, ओहो यस्तो पो रहेछ, यस्तो पो रहेछ भनेर कति उनीहरूको उसको कुरा सुनेर तपाईँले परमेश्वरको जनपट्टि हेर्ने नजर तपाईँले कहिले नबदल्नु। आफूले पाएको उद्धार, के उद्धार पाउनुभयो त? त्यो उद्धारलाई हेर्नुहोस्। हामीले अरूले भनेको कुरा सुन्ने होइन, होइन? त्यो भेकुता हुन्छ नि, भेकुता जति उफ्रे पनि उसले त्यो बाहिर निस्केर संसार देख्नै सक्दैन। ऊ त्यो कुवामै बसेर ऊ उफ्रिराखेको हुन्छ, ऊ कुवामै मरेर जान्छ। बुझ्नुभयो? कुवाको भेकुता कुवामै भने जस्तो जसले पनि सच्चाई केन्द्रलाई बिथल्छु भनेर उफ्रिराखेको छ नि, उफ्रिराखेको छ नि, त्यो त्यतिमै सीमित हो। कहिले पनि समुद्रको पानीलाई लोटाले सुकाउँछु भन्ने त्यो कोसिस नगरे पनि हुन्छ। बुझ्नुभयो? नगरे पनि हुन्छ। सानो कुलो होइन, त्यो सानो कुलो बगेको कुलोलाई त्यहाँ ल्याएर ट्याप्प थुन्छु यता लाउँछु भन्ने होइन। बुझ्नुभयो? यो चाहिँ विशाल खोला र विशाल समुद्र हो। त्यो समुद्रलाई दुई चारवटा लोटा, दुई चारवटा गाग्रो लिएर आएर पानी हामीले सुकाम भनेर कोसिस गर्नुहुन्छ भने त्यो आफू सुकेर जाला, त्यो कहिले पनि सुकेर जान्न। त्यही भएर कुनै कुरामा पनि नडराउनुहोस्, कुनै कुरामा पनि चिन्ता नगर्नुहोस्। बुझ्नुभयो? जब मान्छेले के गर्छ, तपाईँ हामीले पनि, म एउटा सानो उदाहरण, तपाईँ हामीले घरमा कुनै कुराको बुटो लायो भने एकदमै धेरै त्यसले फल दिइराख्यो भने तपाईँले त्यो फल खानै सक्नु भएन भने त्यो फल यति धेरै बाँडेर पनि यति धेरै छ भने तपाईँले के गर्नुहुन्छ, अब यो फललाई मैले मास्नुपर्छ भन्यो भने तपाईँले कहिले पनि डालो हाँगा मास्नुहुन्न। तपाईँले के खोज्नुहुन्छ? जरा खोज्नुहुन्छ, जरा खोज्नुहुन्छ। के जरा खस्यो भने, जरा खन्यो भने के हुन्छ त? ढल्छ भनेर। आज सच्चाई केन्द्रको पनि उनीहरूले धेरै फल लागेको देखेछ, धेरै फलेर लट्टम्मै भएर यो फल देश विदेशकोले नि खाएर होइन एकदम प्रशस्तै भएर हामी त्यो खाएर पनि हामी तृप्त भएको देखेर मेन जरो खोजेको छ। मेन जरो भनेको हाम्रो प्रकाश सर, सुशीला म्याडम हुनुहुन्छ। त्यही भएर उनीहरूले उहाँहरूलाई टार्गेट गरेको छ। त्यो जरा फेरि कहाँसम्म फिजिएछ भनेर उनीहरूलाई थाहा छैन। त्यो जरा उनीहरूले एउटा न एउटा यसो खोदाल्छौँ भन्यो होला, यो जरा त विशाल भइसकेको छ, यो जरा पनि तिनीहरूले खन्न सक्दैन, यो जरा पनि तिनीहरूले खोदालेर पनि भेट्टाउँदैन, त्यस्तो खाले जरा लागिसकेको छ। त्यही भएर तपाईँ हामी जस्तो सुकै निन्दा होस् होइन, समस्या त संसारमा देखिन्छ, देखिएको पनि छ, तर समाधान केमा छ त? परमेश्वर पितामै छ, परमेश्वर पितामा छ। यस्ता यस्ता कुरा सुनेर कहिले पनि कमजोर नहुनु। अब तपाईँले यस्तो कुरा सुन्दाखेरि तपाईँहरूको आफ्ना आफन्तले तुरुन्तै म्यासेज पठाउँछ, के गर्छ थाहा छ? हेर त, तैँले मान्दै गरेको सच्चाइ त हेर त भन्छ। तपाईँहरूलाई निन्दा गर्ला, खेदो गर्ला, यस्तो यस्तो हुँदैछ के गर्छस् भन्ला होइन। हामीले त चान्चुने परमेश्वरलाई मानेको हो र धरती र आकाश बनाउनु हुने, हामीलाई पनि आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर पितालाई हामीले चिनेको हो, हामीले जानेको हो। हाम्रो परमेश्वर चान्चुनेको परमेश्वर हुनुहुन्न। कसैले पनि यो निन्दा आउँदै गर्दा कोही पनि कमजोर नहुनु। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर आज परमात्मा परमेश्वर पिताको योजना होइन, आज शिक्षाको दिन, शिक्षा भनेको शिक्षाको दिन भनेको आफ्नो गुरु येशू मसीहले आफ्नो चेलाहरूलाई शिक्षा दिनुभएको दिन। जस्तो हामी पनि सोमबार शिक्षामा जान्छौँ, मङ्गलबार सबैलाई शिक्षा दिनुहुन्छ, हामी सोमबार शिक्षामा जान्छौँ, हाम्रो गुरुले दिनुहुन्छ होइन। त्यस्तै गरेर त्यो समयमा गुरु येशू मसीहले पनि आफ्नो चेलाहरूलाई शिक्षा दिनुहुन्थ्यो। शिक्षाले के गर्छ त? धेरै कुराहरू सिकाउँछ होइन। त गवाईले के हुन्छ? आज जति पनि गवाई भयो त्यो गवाईलाई विश्वास गर्नु, तपाईँको जीवनमा पनि के अरे दबाईको काम भइसक्यो, उन्नतिको काम भइसक्यो, आशिषको काम भइसकेको छ। त्यो विश्वास गर्नुहोस्। मान्छेले होइन उयो भने अन्धाधुन्दा सबले मान्छ, देउता भन्छ नि, एउटै ईश्वर हो भन्छ, ढुङ्गालाई पनि मानेको छ, उही घाम बनाउने ईश्वर हो भनेको छ, माटोलाई नि मानेको छ, उही घाम बनाउने ईश्वर हो, हामीलाई सृष्टि गर्ने ईश्वर भनेर हामीले चिज वस्तुलाई मानेका छौँ। तर हाम्रो ईश्वर उही हुनुहुन्न, हाम्रो ईश्वर एक मात्र हुनुहुन्छ, एक मात्र हुनुहुन्छ। उहाँ कुनै चिज वस्तुमा हुनुहुन्न, उहाँ तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ। आत्मामा भएर हामीसँग कार्य गरिराख्नु भएको छ, हामीलाई अगाडि बढाइराख्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। हजुरहरूले यूहन्नाको 20 यूहन्ना धेरै यूहन्नाहरू छ, लुका पछिको हेर्नु होला।
येशू मसीहलाई धन्यवाद गर्छु। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्।
यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोब मेरो औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन।
ईश्वरलाई धन्यवाद गर्छु पिता। मसीह येशू भएर हैन सबैले भेटाउनु भएको छ। जब हाम्रो गुरु येशू मसीह पहिला के गर्नुभयो त, सबैले उहाँको 12 जना चेला हुनुहुन्थ्यो, येशूलाई कुटेर पिटेर एकदमै भालाले कोपेर हैन, यहाँ उसमा पनि काँडाको मुकुट लगाएर हैन उहाँलाई मर्यो भनेर के गर्यो त, सबैजनाले छोडिदिनु भयो। त्यतिखेर उहाँको 12 जना चेला उहाँबाट भागिसकेको थियो। त्योभन्दा पहिला उहाँले 12 जना चेलालाई के शिक्षा दिनुहुन्थ्यो भने म फेरि आउने छु भन्नुहुन्थ्यो हैन। त्यो फेरि आउने छु विश्वास गर भनेको कुरालाई 12 जना चेलाले बिर्सिसकेको थियो। तर आज हामीले पनि पहिला पहिला गवाही सुनेका छौँ नि है, संसारमा यस्तो हालात आउँछ, समस्या आउँछ, कष्ट आउँछ, त्यतिखेर तिमी नडर है भन्नुभएको छ नि। हो, यो त्यो वचनलाई अब हामीले के गर्नुपर्छ, प्र्याक्टिकल गर्ने बेला आएको छ। यही बेला हो। पहिला कति पनि हामीले वचन पाएका छौँ नि होइन। त्यस्तै गुरु येशू मसीहले भन्नुभएको थियो कि म यो संसारबाट जान्छु, म जानै पर्छ, म गएन भने तिमीहरूले पवित्र आत्मा पनि पाउँदैनौ, तिमीहरू सल्लाहकार पनि पाउँदैनौ, त्यसबाट म जानुपर्छ भनेर उहाँले उहाँहरूलाई भनिराख्नुहुन्थ्यो। तर एक दिन साँच्चै नै योजना उहाँकै पहिला त्यो चेलाहरूले उहाँलाई पक्रेर होइन उहाँलाई अरू संसारको गुरुको हातमा सुम्पिदियो। कता कता हामीलाई पनि हाम्रो यो जति पनि निन्दाहरू पनि साँच्चै नै भन्यो भने हामी भित्रैबाट हुन्छ कि जस्तो पनि लाग्छ कि कसरी यस्ता कुराहरू सुन्छ बाहिर, कति प्रचारहरू पुरै आँखाले देखे जस्तै गरेर बाहिरकोले नि प्रचार गर्नुहुन्छ कि हाम्रो भित्रको नराम्रो कुराहरू के होइन। मलाई त लाग्छ भित्रबाट पनि कसले त्यस्तो गर्नुहुन्छ होला जस्तो लाग्छ कि। त्यस्तै यहाँ पनि जो थियो यहुदी इस्करियोतलाई सबै कुरा थाहा हुन्थ्यो, येशूको कुरा सबै थाहा हुन्थ्यो, तर उहाँले गएर बाहिर संसारको गुरुहरूलाई यो कुरा सुनाउँथ्यो के। यो कुरा सुनाएको देख्दाखेरि उहाँलाई पक्रिन सजिलो भयो होइन। त्यसरी नै गुरु येशू मसीहलाई पक्रेर जब क्रुसमा टाँग्नुभयो, जब गुरु येशू मसीह त्यो क्रुसमा नै उहाँले हाम्रो पाप बोक्नुभयो, क्रुसमा मर्नुभयो, तब उहाँलाई ल्याएर के गर्नुभएको थियो त, ओढारमा राखिएको थियो। तर ओढारमा राखेपछि उहाँको चेलाहरूले भन्यो येशू मर्यो, अब येशू कहिले पनि फर्केर आउँदैन भनेर। अब जसरी येशूलाई मार्यो अब ऊ हामीलाई पनि मार्छ, हामीलाई पनि चिन्ता हुन्छ नि, अब हाम्रो गुरुलाई केही हुने भनेको नै हामी पनि डराउँछौँ नि त, हामीलाई पनि केही हुन्छ कि भन्ने हामीलाई चिन्ता छ नि त। त्यही भएर उहाँहरूलाई नि अब येशू मर्यो, अब हाम्रो जीवनमा केही पनि रहेन, अब हामी पनि येशूको पछि हिँड्दै थियौँ, अब यो पनि पछि हिँडेको, यो पनि पछि हिँडेको भनेर हामीलाई पनि मार्छ भनेर उहाँहरू एकदमै यस्तो ठाउँमा गएर लुकेर बस्नुभएको थियो, ढोका लगाएर हामी पनि मर्छ भनेर होइन। पहिला पहिला त साँच्चै नै कति धेरै विरोध आउँथ्यो, हामीले सच्चाइ जान्छौँ भन्दा पनि जान्न भन्थ्यौँ कि, डराउँथ्यौँ कि, हो कि होइन भन्नु त। कतिजना सच्चाइ गयो भने त ए यसले त धर्म बेचिछे, त्यो धर्ममा लाग्छ भनेर कुरा गर्छ भनेर तपाईँ हामी हो कतिजना होइन जान्नौँ, हामी त घुमेर आएको, डुलेर आएको, यस्तो उस्तो हामी ढाँट्थ्यौँ के। यस्तो सत्यको परमेश्वरलाई पनि हामी लुकाएर हिँडेका थियौँ, ढाँटेर हिँडेका थियौँ कि। त्यसै कारण उनीहरूले अब यसो छैन, मऱ्यो, अब हामीलाई त कसले हेर्छ भनेर भन्दाखेरि उहाँ केही दिनपछि जीवित भएर उहाँ आउनुभयो। बुझ्नुभयो कहाँ आउनुभयो त? चेलाहरूकोमा आउनुभयो। हेर्नु है, यसो आउनुहुँदा यसो आउँदै हुनुहुन्थ्यो, त्यहाँ 12 जना चेलामा एकजना हुनुहुन्थेन। हेर्नु है, र दिदुनास भन्ने थोमा चाहिँ तिनीहरूका थिएनन्, 11 जना थियो, 12 जनामा एकजना थिएन। तब यसकारण अरू चेलाहरूले तिनलाई भने हामीले प्रभुलाई देख्यौँ। 11 जनाले के भने त? 11 जनाले के भने? त्यो एकजना साथी थिएन जो येशू मसीह आउनुभयो, उहाँसँग मिलेर उहाँसँग सबै कुरा बताएर उहाँ जानुभयो, एकजना चाहिँ थिएन है। एकजनाले के भन्यो? 11 जनाले के भन्यो? आज त हामीले प्रभुलाई देख्यौँ, आज जीवित प्रभुलाई हामीले देख्यौँ। उसले के भने? पत्याएन। उसले मरेको मान्छे नै आउन सक्छ र? मरेर गइसकेको छ त। त येशू मसीह कहिले पनि मर्नु भएको छैन। परमेश्वर पिताले उहाँलाई मरेकाहरूबाट 3 दिनमा जीवित बनाएर उहाँ आज पनि जीवित हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। त्यसकारण उहाँलाई विश्वास गरेको कारणले हाम्रा मरेका हड्डी नसाहरू, मरेका सोचहरू, मरेका खुसीहरू, मरेका प्रेमहरू, मरेका आनन्दहरू आज पनि विश्वास गरेपछि जीवित भइसकेको छ तपाईँ हाम्रो पनि। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, म देखिन्न तर मेरा कामहरू स्पष्टै छ तिम्रो माझमा, छ कि छैन त नि? आज जति पनि गवाई सुन्यौँ नि हामीले, त हामीले परमेश्वरलाई त देखेनौँ, उहाँले गर्नुभएको काम प्रष्टै हामीले देख्यौँ कि देखेनौँ त? हामीले देख्यौँ नि, होइन? त्यसकारण उहाँ जीवित हुनुहुन्छ। अनि उहाँले एकजनाले के भन्यो भने, अँ हुन्न, म त स्वयं मैले मरेको देखेको हो, मैले मरेर गएको देखेको हो, त जीवित भएको तिमीहरूले भन्छौ, तर मैले त देखेकै छैन। मैले त पहिला गुरु येशू आउनुपर्छ, उसलाई जताततै किल्लाले हानेको ठाउँहरू मलाई देख्नुपर्छ, उसलाई सबैले भालाले कोपेको थियो, त्यो भालाले कोपेको ठाउँमा मैले आफ्नो हात लाउनुपर्छ, उसलाई भालाले हानेको त्यो कोखाहरूमा हानेको त्यहाँ पनि मैले छुनुपर्छ, उसको चोट मैले आँखाले देख्नुपर्छ, अनि मात्र म विश्वास गर्छु भने एकजना चेलाले। आज तपाईँ हामी पनि त्यस्तै छौँ। को भएछ र निको, को भएको छ र निको, पहिला मैले देख्नै पर्यो, मेरो अगाडि त्यो निको भएको देख्नै पर्यो, त्यसको कुरा सुन्नै पर्यो, अनि मात्रै विश्वास गर्छु भन्ने हुनुहुन्छ। कोहीहरू हुनुहुन्छ होइन, साँच्चै नै ईश्वर हुनुहुन्छ। जसले नदेखेर विश्वास गर्नुहुन्छ नि, उहाँको यति छिटो काम प्रकट हुन्छ, यति छिटो काम प्रकट हुन्छ, यति छिटो काम प्रकट हुन्छ के बुझ्नुभयो? देखेर भन्दा पनि अझ नदेखेर विश्वास गर्नेहरूसँग झन् छिटो परमेश्वरले काम गर्नुहुन्छ। तब उहाँले भन्नुभयो, तर तिनले उनीहरूलाई भन्यो, जबसम्म म उहाँको हात किल्लाहरूको डोबहरू देख्दिनँ र किल्लाहरूको डाम मेरा औँलाहरू हाल्दिनँ र उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन भने एकजनाले। आज त्यस्तै हुनुहुन्छ नि कतिजना, काम देखेर 10चोटि कामेर पनि, 10चोटि रोगबाट निस्केर पनि, उठेर पनि, 10चोटि देखेर पनि के त विश्वास गर्न कति गाह्रो छ कतिजनालाई। तर कतिलाई के छ त, आउने बित्तिकै भित्र आउँदैमा त्यो एउटा आनन्द पाउने बित्तिकै साँच्चै ईश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ। उहाँहरूको काम पनि प्रकट भइहालेको छ, भइहालेको छ आउने बित्तिकै, बुझ्नुभयो? तब उहाँले भन्नुभयो नदेखिकन गर्दैन। तब भन्नुभयो विश्वास गर्ने छैन। र 8 दिनमा उहाँ फेरि आउनुभयो, 8 दिनको दिन। त्यतिखेर चाहिँ सबै 12जना भएको ठाउँमा आउनुभयो है। 8 दिनपछि फेरि गुरु येशू मसीह आउनुभयो। किन 8 दिनपछि उहाँ चेलाहरूका फेरि घरभित्र थियो, थोमा पनि तिनीहरूसँगै थियो। त्यो 8 दिनपछि आउँदा पनि 11जना चेलाहरू अनि त्यो थोमा पनि घरभित्रै थियो, ढोका लाएर उनीहरू लुकेर बसेको थियो डरको कारणले गरेर। तब त्यहाँ गुरु येशू मसीह आउनुभयो, घरभित्र थियो र थोमा पनि तिनीहरूसँग थिए, ढोकाहरू बन्द थियो, तर येशू भित्र प्रवेश गर्नुभयो र उहाँमा उभिएर भन्नुभयो, तिमीलाई शान्ति होस्। उहाँ भित्र पस्ने बित्तिकै के भन्नुभयो? अब तिमीहरूलाई शान्ति होस्। जब परमेश्वर पिता हाम्रो हृदयलाई छुनुहुन्छ नि, हामीले शान्ति पाइहाल्यौँ, हामीले आनन्द पाइहाल्यौँ, हामीले खुसी पाइहाल्यौँ, होइन? उहाँ भित्र आउँदा आउँदा उहाँले के भन्नुभयो? भित्र भनेको यो संसारको घरको भित्र होइन, आज तपाईँ हाम्रो आत्माको घरभित्र परमेश्वर पिता प्रवेश गर्नुहुन्छ अनि हामीलाई शान्ति दिनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदैन, तिमी कहिले पनि व्याकुल नहोस् भनेर मैले मेरो शान्ति तिमीहरूलाई दिएको छु, परमेश्वरले भन्नुभएको छ। आज संसारले हामीलाई कहिले पनि शान्ति दिँदैन। संसारले दिएको शान्ति एकैछिन हो। 5 मिनट हेराउन जाउँ, 5 मिनट फुकौँ, 5 मिनट केही गरौँ, 5 मिनट 10 मिनट शान्ति हुन्छ हामीलाई, त्यहाँपछि हुँदैन। त्यो घरको धन सम्पत्तिले पनि हामीलाई क्षणिक शान्ति दिन्छ, सदा सर्वदा शान्ति दिँदैन। तर एकमात्र ईश्वर हुनुहुन्छ जो मैले तिमीलाई व्याकुल नहोस् भनेर भनेको मतलब के हो त? जहिले पनि हामी घरमा सम्पत्ति भए पनि व्याकुल व्याकुल भइरहेका छौँ, सुख शान्ति छोराछोरी छ र पनि व्याकुल व्याकुल, के गर्ने हो, कसो गर्ने हो, यिनलाई कसरी व्यवस्थित गर्ने हो। धन भएर पनि त्यो धनसित पनि आनन्द छैन के, व्याकुल व्याकुलको जीवन भन्छ नि। त्यही भएर तिमीलाई मैले व्याकुल व्याकुल हुनको लागि होइन, तिमीलाई मैले मेरो शान्ति सदाको लागि दिन आएको, एकछिनलाई मात्र होइन। उहाँबाट पाउने शान्ति एकछिनबाट एकछिनको लागि मात्र होइन। संसारमा बाबुआमाले एकछिन सम्पत्ति दिनुहुन्छ, त्यो सम्पत्ति रजाइ गर्यो, उडायो, सिद्धियो, अनि फेरि व्याकुल व्याकुल। तर उहाँले हामीसँग केही नहुँदा पनि त्यो शान्ति सदाको लागि उहाँले हामीलाई दिइराख्नु भएको छ, हामीले पाइराखेका छौँ, बुझ्नुभयो? त्यही भएर परमेश्वरले के भन्नुहुन्छ? मैले तिमीलाई नष्ट भएर जाने हिरा मोती सुन चाँदीले किनेको होइन, मैले त मेरो पुत्रको बहुमूल्य रगतले मैले तिमीलाई किनेको हो, मोल तिरेको हो, मैले मोल तिरेर छुटाएको हो। आज हामीले आफ्नो बच्चाहरू कहीँ पनि बन्दी भएर होइन, जेलखानामा पर्दा कहीँ पर्दा 2-4 लाख रुपियाँ खर्च गरेर छुटाएर ल्यायो भने त तँलाई मैले यति लाख खर्च गरेर लिएर आएको, छुटाएको, त राम्रो बन्नुपर्छ भन्छ भने उहाँले त आफ्नो पुत्रको रगतले हामीलाई मोल तिरेर छुटाउनु भएको, के उहाँले हामीलाई राम्रो होस् भन्ने इच्छा छैन भन्नु त? उहाँले हामी सदा सर्वदा खुसी रहिरहोस् भन्ने के उहाँको इच्छा छैन र? छ नि त होइन। यस्तो परमेश्वर पिताले आज हामीलाई चुन्नुभयो र जसरी त्यो बेलामा येशू मसीह गुरु दिनुभयो, आज हामीलाई पनि गुरु दिनुभएको छ, हाम्रो अग्रज अगुवा दिनुभएको छ। त्यो बेलामा गुरु येशू मसीह हुनुहुन्थ्यो भने अहिले हामीले हाम्रो अग्रजलाई पनि त गुरु भनेर मानेका छौँ नि त। अहिले शिक्षा र वचन दिने त हाम्रो अग्रज हुनुहुन्छ नि त, अहिले त हाम्रो अगुवाले दिनुभएको छ नि त हामीलाई त, हामीले उहाँलाई मान्छौँ। जस्तो पावलको पालोमा पनि धेरै यस्तै अहिले हामीलाई निन्दा आए जस्तो गरेर पावलको पालोमा पनि ठुलो ठुलो त्यो केसहरू लगाइदिएको थियो पावललाई पनि, यस्तो काम गरिस्, ईश्वर चिनाइस् तैँले, हाम्रो धर्महरू तैँले मासिस्, हाम्रो धर्मलाई नष्ट गरिस्। पावल पनि एकदम एउटा धर्मार्थी, पहिला आफ्नै धर्मको प्रचार गरेर हिँड्ने व्यक्ति थियो। पछि उसले परमेश्वरलाई चिनेपछि परमेश्वरको काम गरेर हिँड्नुभयो। त्यसकारण उहाँलाई पनि धेरै समस्याहरू आएको थियो। त परमेश्वरले भन्नुहुन्छ कि जुन समस्या मेरो पुत्रलाई आएको त्यो तिमीहरूलाई पनि आउँछ, हामीलाई पनि आउँछ। येशू मसीहलाई आएको जस्तो समस्या हामीलाई पनि आउँछ, अहिले आइराखेको पनि छ। तर परमेश्वरले भन्नुहुन्छ यो समस्या हालत देखेर नडरा, किनकि मैले संसारलाई जितेको छु, तिमी जितको सन्तान हो भन्नुभएको छ। हामी जितको सन्तान हो, हामी कहिले पनि यो कुरामा हामी हार्नै पर्दैन के। ढुक्क हुनु के, संसारको कुराहरू सुन्दै गर्दा ला के नभन्नु, ढुक्क मन गर्नु। पिता हामी त जितिसकेको, हामी त जितको सन्तान हो, मन बढाउनु। तब येशूले के भन्नुभयो उहाँहरूलाई आएर प्रवेश गर्नुभयो माझमा भएर भन्नुभयो तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो तिम्रो औँला यहाँ राख। कति छिट्टो थाहा पाउनुभयो त उहाँले। थोमाले विरोध गरेको गुरु येशूलाई त एकदम भित्र पस्नुभयो। गुरु येशूले भन्नुभयो तिमीले मेरो शरीरमा भएको किल्लाहरूको डाम हेर्छु भनेको होइनौ, तिमीले मेरो घाउ चोटहरूमा औँला राख्छु भनेको होइनौ, मलाई हेर्छु भनेको होइनौ, ल हेर। परमेश्वरले भन्नुहुन्छ नि जहिले पनि मलाई जाँचेर हेर, मलाई प्र्याक्टिकल गरेर हेर, मलाई विश्वास गरेर हेर भन्नुहुन्छ कि। तब गुरु येशू मसीह भित्र जानुभयो, त्यो चेलालाई जो 11 जना मध्ये एकजनालाई भन्नुभयो तिमीले त मलाई छुन्छु भनेछौ, हेर मेरो किल्लाहरू हेर, हेर मेरो डोबहरू हेर, मलाई हानेको उसले त मर्यो आउँदैन भनेर सोचेको थियो नि त होइन। तर त्यहाँ जीवित भएर आउँदा अचम्मै भयो कि भएन भन्नु त, अचम्मै भए। उसले पत्या थिएन त्योभन्दा पहिला। तब गुरु येशूले भन्नुभयो तब हातहरू तिम्रो हातहरू यहाँ राखेर मेरो कोखामा हालेर शङ्का नगर तर विश्वासी हौ भन्नुभयो। उहाँले भन्नुभयो, बुझ्नुभयो? कति कुराहरू हामी शङ्का गर्छौँ हो र, फल्ना पुरै हेर्नु न म पुरै निको भएको नि त, म यस्तो भन्यो, कता कता हो र, होइन होला, भित्रभित्र के गर्यो कि यसले के गर्यो कि, शङ्का हुन्छ क्या हामीलाई, बुझ्नुभयो? तर उहाँले नि के भन्नुभयो, सबै छौ हेर, म जीवित हो भनेर विश्वास गर, शङ्का नगर भन्नुभयो। विश्वास गर, बरु विश्वास गर, म जीवितलाई मान्दा तिमी पनि जीवित भइसकेको छौ, म जीवितलाई विश्वास गर्दा तिमी पनि सबै कुरामा जीवित भइसकेको छौ। उहाँले थोमालाई भन्नुभयो। तब उहाँले के गर्नुभयो, सबै ठाउँमा हेर्नुभयो। थोमाले उहाँलाई भने मेरा प्रभु मेरो परमेश्वर। बल्ल के भने त, प्रत्यक्ष देखेपछि मेरो प्रभु मेरो परमेश्वर, साँच्चै नै तपाईँ जीवित हुनुहुँदो रहेछ होइन, मरेकाहरूबाट साँच्चै नै तपाईँ नै एक जीवित परमेश्वर हुनुहुँदो रहेछ, मेरो जीवनलाई परिवर्तन गर्नेवाला। कसले भन्नुभयो? थोमाले भन्नुभयो। बल्ल देखेर विश्वास गर्नुभयो। त्यही भएर देखेर भन्दा पनि अझै नदेखेर विश्वास गर्नेलाई परमेश्वरले झन् छिटो काम प्रकट गर्नुहुन्छ, बुझ्नुभयो? झन् छिटो गर्नुहुन्छ काम। अनि यहाँ के भन्नुभयो हेर्नु है, तब तिमीले मलाई देखेको कारणले म माथि विश्वास गर्यौ। तिमीले त कतिजनाले त कस्तो खाले विश्वास गरेछ भने यहाँ आयो काम्यो, अब मेरो यत्रो ठुलो घाउ भएको थियो, त्यो घाउ सन्चो भयो, त्यो देख्यो, त्यसले विश्वास गरेछ। कतिजना देश विदेशमा हुनुहुन्छ बिचरा होइन, जो यो महिमालाई देख्न नि पाउनु भएको छैन, कतिले सुन्न पनि पाउनु भएको छैन, र पनि उहाँले के गर्नुभएको छ त? विश्वास गर्नुभएको छ। त्यो विश्वास गरेको कारणले मलाई यो विश्वास भन्दा एकदमै एउटा गवाई जहिले पनि याद आउँछ। हाम्रो पूर्णमाया म्याडम यही हुनुहुन्छ, उहाँको छोरीहरू अमेरिकामा हुनुहुन्छ होइन। त्यो छोरी ज्वाइँ छोरा ज्वाइँ एकदम साइन्स स्टुडेन्ट, एकदम विश्वास नगर्ने। अनि छोरीले पनि जब एउटा बाबु भएपछि सन्तान होस् भनेर धेरै प्रयास गर्दै हिँड्दा 10 वर्ष बितिसकेको थियो, त्यहाँ सन्तान नभएपछि अमेरिका जस्तो ठाउँ होइन, सबैबाट उपचार गर्ने ठाउँ भनेको त अमेरिका हो नि त, हो कि होइन भन्नु त। तर त्यस्तो ठाउँमा पनि सन्तान भएन, डक्टरले असम्भव भनिदियो अमेरिकामा पनि। तब उहाँले आफ्नो बहिनी, हाम्रो लिडर हुनुहुन्छ पूजा म्याडम यहीँ, के कुरा गर्नुभयो, कुरा गरेपछि उहाँले भन्नुभयो ठिकै छ नि त, तैँले जताततै गरिसकिस्, गर्न पर्ने अब लाउन पर्ने लामा धामी डक्टर त सबै भ्याइस् तैँले, अब के भयो त नि, तैँले एकचोटि मात्र विश्वास गर्न त परमेश्वरमा भनेर भन्दाखेरि गर्छु भन्नुभयो। त मोबाइलद्वारा मोबाइल बोकेर आउनुभयो अनि मोबाइलमै ग्रहण चङ्गाइ गरेको दिनबाट उहाँको गर्भ भयो, सन्तान भयो होइन। मोबाइलको भरमा विश्वास गर्नुभयो नि, त्यो शब्दलाई विश्वास गर्नुभयो। तर उहाँले यो महिमा कहिले देख्नुभएको थिएन, यस्तो गवाईहरू उहाँले सुन्नुभएको पनि थिएन, यो भिड देख्नुभएको पनि थिएन। ल गर न त विश्वास भन्दाखेरि उहाँले नदेखिकन ल गर्छु भन्नुभयो। जुन दिन ग्रहण चङ्गाइ गर्नुभयो त्यो दिनबाट सन्तान रह्यो। आज त्यो सन्तान बोकेर आएर पनि यो ठाउँमा गवाई भनेर पनि उहाँ गइसक्नुभयो, उहाँ गइसक्नुभयो। त्यही भएर विश्वास गर्नु जहिले पनि परमेश्वरले भन्नुहुन्छ शङ्का नगर। हामीलाई धेरै शङ्का आउँछ, हुन्छ कि हुन्न, हुने हो कि नहुने हो, त्यो होइन। आउनुभयो नि, आज आउनुभयो, यो गवाई सुन्नुभयो नि, यसै गवाईद्वारा मेरो सम्पूर्ण कुराहरू पनि भइसक्यो भनेर विश्वास गर्नु। पिताले भए बनाएर दिइसक्नु भएको छ। जसरी आज हजुरहरूको जीवनमा कसको लागि गवाईको आवश्यकता थियो, हाम्रो सर हजुर बिरौटाबाट आएर गवाई भन्नुभयो होला। आज 12 वर्षसम्म सोध्न नसकेको रक्सी, जसरी 12 वर्षसम्म रगत बगेकी स्त्री होइन, धन सम्पत्ति खर्च गरेर सबै कुरा गरेर लामा धामी गरेर धन सम्पत्ति खर्च गरेर अझै वैद्य र वैद्य डाक्टरको लामाको हातबाट अझै पीडामा परेर उहाँले भन्नुहुन्छ नि, सजिलो छैन। पीडामा नपरिकन उद्धार त परमेश्वरमा मात्रै छ, परमेश्वरमा मात्रै छ। बिना चिरफार कहीँ नगइकन। हाम्रो यहीँ कतिजना लिडर हुनुहुन्छ, लामाले राति राति लगेर त्यो गण्डकीमा लगेर चुम्म चुम्म चिसो पानीमा डुबाउँदै होइन, कुनै ढुङ्गाहरूले दर्शनी ढुङ्गाले हानेर, कसैलाई तातो खरानीले पोलेर, कसैलाई पिठोले पोलेर, कसैलाई पन्युले डामेर, नाना थरी गरेर कति दुःख पाउनु भएको छ, कति दुःख पाउनु भएको छ। तर 12 वर्षकी स्त्रीले, रगत बगेकी स्त्रीले त्यही भनेकी छिन्, म वैद्य र धामीको हातबाट म धेरै दुःख पाइसकेको छु, मेरा धनहरू सिद्धिएको छ, अब म कहीँ पनि नगइकन एकचोटि म विश्वास गर्छु, म परमेश्वरलाई हेर्न चाहन्छु, म येशू मसीहलाई एकचोटि उहाँको अगाडि जान चाहन्छु भनेर त्यो मन बोकेर, त्यो विश्वास बोकेर आउनुभएको थियो। वस्त्र छुँदाखेरि पनि चङ्गाई हुनुभयो, वस्त्र छुँदा चङ्गाई हुनुभयो। विश्वास गरेर आउनु, ढोकाबाट भित्र छिर्दा तपाईँको के समस्या थियो त्यो मसीह येशूमा हटिसक्यो। ढोकाभित्र छिर्दाखेरि त्यो विश्वास बोकेर आउनु। त्यही भएर परमेश्वर हुनुहुन्छ, शङ्का नगर, विश्वास गर होइन। जसरी लाजर मरेको थियो, लाजर मरेर गाडेको 4 दिन भइसकेको थियो। लाजरको दुईटा दिदीबहिनी रोको रोइ रोको रोइ थियो, किन? आफ्नो भाइ बाँचोस् भनेर, तर बाँच्छ भन्ने उनीहरूलाई आश थिएन। तब गुरु येशू मसीहले भन्नुभयो, के तिमी विश्वास गर्छौ? अँ गर्छु विश्वास। त के कुराको विश्वास हो उसलाई थाहा भएन, तर विश्वास गर्छु मात्रै भन्यो। तर विश्वास गर्छौ भने यो ढुङ्गालाई हटाऊ, त्यो मरेको लासलाई छपनीले पहिला पहिला मऱ्यो भने पहिला त्यो बेलाको चलन कस्तो थियो भने यस्तो डाँडामा खोप्ने, खोपेर घर बनाउँछ नि ओढारहरू, त्यतिखेर चाहिँ लास कसरी राख्थ्यो भने खोपेर ओढारमा राखेर ठुलो बडेमानको छप्पनीले ढाकिदिने चलन थियो। तब त्यो ढुङ्गाले छोपेको ठाउँमा येशू आउनुभयो, त्यहाँ सबै गाउँले पनि आएको थियो। तब उहाँले भन्नुभयो, तिमी विश्वास गर्छौ? अँ गर्छु। यो ढुङ्गा हटाउन त। त ढुङ्गा हटाऊ भन्दा के भने, ओहो यो लासको ढुङ्गा हटाउने, यो त 4 दिन भइसक्यो यो भित्र राखेको त, यो त गनाएको होला, हुन नि, हो लास एक दिन राख्दा नि गनाउँछ होइन, छिटो लासलाई छिटो लैजाऊ भन्छ नि त, एक दिन राख्दा नि भोलि कस्तो गन्ध आउँछ के, 4 दिन भइसक्यो त्यो। अनि यो त ढुङ्गा, यो त गनायो होला, यो त मासुले पनि हड्डी छोडिसकेको होला, यो त यत्रो दिन भइसक्यो भन्न लाउनु भयो उहाँकै मुखबाट। तर फेरि पनि गुरु येशूले के भन्नुभयो, तिमी विश्वास गर्छौ भनेको होइन हो, यदि तिमी विश्वास गर्छौ भने तिमीले शङ्का किन गर्यौ त? गनाइसक्यो होला भनेर शङ्का किन गर्यौ? हामीले पनि त्यही भन्छौँ नि त, मेरो बुढा बिग्रेको त 20 वर्षै भइसक्यो, मेरो छोराछोरी बिग्रेको कुलतमा लगाएको त यति वर्ष भइसक्यो, मेरो ऋण त फसेको यति वर्ष भइसक्यो, मेरो काम नबनेको त यति वर्ष भइसक्यो, हुन्छ होला र भन्छौँ होइन, हुन्छ होला र भन्छौँ, शङ्का आउँछ। तर परमेश्वर भन्नुहुन्छ विश्वास गर, शङ्का नगर। उहाँले ल्याउनुहुन्छ, उहाँले निको पार्नुहुन्छ, उहाँले मेरो डुबेको धन फिर्ता गर्नुहुन्छ, उहाँले मेरो बिग्रेको परिवारलाई सम्हाल्नुहुन्छ भन्ने चाहिँ त्यो विश्वास हामीलाई आउँदैन। तब गुरु येशू मसीहले के भन्नुभयो, भर्खरै तिमीले विश्वास गर्छु भनेको होइन हो, अनि शङ्का किन गर्यौ त नि? गनायो होला भनेर शङ्का किन गर्यौ? हड्डी र मासु छुट्यो होला भनेर तिमी किन शङ्का गर्यौ? हामीलाई कहिले कहिले त्यस्तै हुन्छ, भित्र बिरामी भने धेरै भइसक्यो बिरामी भएको, निको हुन्छु र हुन्न होला भन्छ कि। तर परमेश्वरले भन्नुहुन्छ मनुष्यमा असम्भव, ममा हर कुरा सम्भव छ। मेरो सन्तान, मलाई विश्वास गर, अनि मलाई विश्वास गर्यो भने मात्रै तिमीले मेरो महिमालाई देख्न पाउँछौ भन्नुभएको छ। महिमा के हो ल भन्नु त? विश्वास गरेर महिमा देख्न पाउँछ भनेको यो एउटा बताउनु त के हो त महिमा? यहाँ आएर नाचेर ताली बजाएको मात्र महिमा हो त? हो? महिमा भनेको तपाईँको जीवनमा गवाही तपाईँले देख्न पाउने, विश्वासको कारणले तपाईँले गवाही देख्न पाउनुहुन्छ, ठुलो ठुलो चिन्ह र चमत्कारको परमेश्वरको काम देख्न पाउनुहुन्छ। तब विश्वास गर्छौ? अँ गर्छु। ढुङ्गा हटाउ शङ्का, ढुङ्गा हटाउ भन्दा यो शङ्काको ढुङ्गालाई हटाउ, अब यो हुन्न। कतिको मनमा हजुरहरूलाई लाग्यो होला, आज गवाही सुन्नुभयो, कति वर्ष हाम्रो सर हजुरले खाएको त्यो रक्सी छोड्न नसकेको विश्वास गर्नुभयो, आज परमेश्वरले त्यसलाई छुटाइदिनु भयो, हटाइदिनु भयो त्यसलाई। परमेश्वरले त्यसै भन्नुभएको होइन, तेरो ढुङ्गाको हृदयलाई पनि मैले हटाएर मासुको हृदय दिनेछु। हिजो खाइराख्ने हृदय थियो, त्यो नराम्रो कुरा मागिराख्ने हृदय, त्यो मन थियो, आज त्यो मनलाई परमेश्वरले निकालिदिनु भयो, नखाने मन ल्याएर हालिदिनु भयो। आज तपाईँ हाम्रो सन्तानहरू कुलतमा बिग्रेको छ, आफै बिग्रेको होइन, बिगार्ने तत्त्व छ त्यहाँ, त्यो गिराउने तत्त्व छ। श्रीमानलाई रक्सीमा मद्यपानमा फसायो होला, उहाँ आफै फसेको होइन, फसाउने तत्त्व छ। यहाँ आएर काम्नुहुन्छ नि, ओ यसलाई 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 मैले नबोल्ने बनाइदिएको, यसलाई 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 मैले बिगारेको, ए देउरानी जेठानी त नबोल्ने बनाएको हो मैले, ए यसको छोरा धेरै पढ्यो भनेर मैले नपढ्ने बनाएको भनेर त प्रत्यक्ष तपाईँहरूले देख्नुभएको छ नि त, बोलेको छ नि त। अनि त्यो देख्दा देख्दा पनि हामीलाई कता कता अझै पनि विश्वास लाग्दैन। तब फेरि पनि येशूले हकार्नुभयो, के तिमीले विश्वास गर्छौ भनेको होइन हो, तिमीले विश्वास गर्यो भने बल्ल महिमा देख्न पाउँछौ। शङ्का हटाऊ, अब मरेछ भन्ने शङ्का हटाऊ, बाँचेछ भन्ने विश्वासलाई तिमीले बढाऊ भन्नुभयो। मरेछ भन्ने शङ्का होइन, बाँच्छ भन्ने विश्वास गर। तब उहाँहरूले सर्लक्क सबैजनाले विश्वासलाई बढाए, बाँच्छ भन्ने विश्वास बढाए। जब ढुङ्गा हटायो, लाजर बाहिर निस्केर आऊ भन्दा ऊ खुरुक्क बाहिर निस्केर आयो। महिमा त्यही हो। आज त्यो मरेको भाइ त्यो दिदी बहिनीले विश्वास गरेको कारणले देख्न पाए कि पाएन भन्नु त? देख्न पाए नि। उनीहरूले हर्लक्क मन बढाए, होइन पिता मरेको छैन, जीवित गर्ने त तपाईँ एक परमेश्वर हुनुहुन्छ, तपाईँमा हर कुरा सम्भव छ भनेर जब त्यो बहिनीले, दिदी बहिनीले विश्वास गरे, प्रार्थना गरे, गुरु येशू मसीहले पनि भन्नुभयो, पिता मलाई थाहा छ तपाईँले सब कुरा गर्न सक्नुहुन्छ भन्ने मलाई थाहा छ, विश्वास छ, तर पनि म यो विश्वास नगर्नेहरूको माझमा मैले तपाईँलाई पुकारेको छु पिता, तपाईँ सबै कुरा जान्नुहुन्छ भनेर येशूले पनि प्रार्थना गर्नुभयो। त उहाँहरूले पनि आफ्नो विश्वासलाई बढाउनु भयो। जब लाजर भित्र बाहिर आइज भन्दा खुरुक्क लाएर बाहिर आउनुभयो, जीवितै आउनुभयो, जीवितै आउनुभयो। त्यही भएर जब तपाईँ हाम्रो विश्वास जीवित छ नि, तब सबै काम जीवित हुन्छ। गुरु येशू मसीहले इजकेल अगमवक्ताद्वारा त्यस्तो मरेका ती फालिएका हड्डीबाट त मनुष्यलाई तयार गर्नुभएको छ पिताले।
त्यो त त्यतिखेरको वचन हामीले यतिखेर पनि प्रत्यक्ष देखेका छौँ। हाम्रै नजरमा भर्खरको भर्खर ताजा गवाई। बाबु तिमी उठ त, उठ ल। यो बाबुलाई हेर्नुहोस्, यो बाबुलाई कतिजनाले देख्नुभयो भएन? यो बाबुलाई लगेर काठमाडौँको हस्पिटलमा 7-8 दिनसम्म राख्दा 7-8 लाख रुपियाँ गयो। तर यो बाबुले आफैले डक्टरलाई भन्यो, पुरा डक्टरले क्यान्सरको ट्याग लगाएर यो बाबु आउँदाखेरि पुरै निलो शरीरैभरि निलो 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 थियो। पेट भन्नुहुन्छ भने यहाँ यत्रो थियो, सास फेर्न गाह्रो थियो, स्या स्या भएको थियो। रातिको 2 बजे एम्बुलेन्समा लिएर आएको यो बाबुलाई, यहाँ आडामा घर छ उहाँको। त लिएर आउँदाखेरि त्यतिखेर कसैले पनि बाँच्छ भनेर आश गरेको थिएन। अनि शनिबार यहीँ ल्याउनु भयो। यहाँबाट वचन गर्दा गर्दा एउटा सासले उहाँलाई छोड्यो, आँखा सेतै फल्कायो। मम्मीले भन्नुभयो म त भाग्ने थिएँ, त्यहाँ कसैले विश्वास गर नभनेको भए म भाग्ने थिएँ बाबुको आँखा देखेर भन्नुभयो। अनि बाबुलाई यहीँ राखियो। अनि हामीले महिमा सिद्धेसी अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ अबेलासम्म। फेरि पनि हामीले हाउसिङ पनि पठाइयो, हाउसिङ गएर चङ्गाएर आउनुभयो। राति हामी 2 बजेसम्म उहाँको घरमा बसेर अन्य भाषा प्रार्थना गऱ्यौँ। जति अन्य भाषा प्रार्थना गर्छौँ त्यो पेट फुलेर डामाडोल भएर सास फेर्न उहाँलाई गाह्रो भएको थियो। राति परमेश्वरको योजना मैले अब उहाँ डक्टरले त यत्रो यत्रो के के हालेको रे, त्यो दिशा गर्ने ठाउँबाट पनि दिशा खुलेन रे, के के हो के के हाल्यो रे लामो लामो कुराहरू, तर पनि दिशा खुलेन। लिएर आउनुभएको थियो राति एकदमै त्यस बेलासम्म पानी शुद्ध गरेर चङ्गाई गरेर म्याडम बाबुको दिशा खुल्छ भनेर आउँदा राति नै दिशा खुलेर छत्ता छुल्ल भएर यति सास फेर्न सजिलो भयो होइन। त्यो दिशामा पनि नखाएको 8 दिनसम्म नखाएको खाना खाएको थिएन भन्थ्यो, तर दिशामा के हो के हो सबै मासुकै चौटै चौटा उहाँहरूले धोएर पनि हेरेको त्यो मासु थियो भनेर भन्नुहुन्छ। दिशामा एक हप्तासम्म केही नखाएको बच्चाको पेटबाट पुरै ती मासुका डल्लाहरू जस्ता त्यस्तो डरलाग्दो कुराहरू सबै निस्केर गयो। आज परमेश्वर पिताले विश्वास गरेको कारण बाबु आफैले म बाँच्न चाहन्छु डाक्टर, मलाई पठाइदिनुहोस्, मलाई निकालिदिनुहोस् भनेपछि डाक्टरले पठाएको एम्बुलेन्समा हालेर अक्सिजन लगाएर पठाएको बच्चा हो। तर आज परमेश्वर पिताले हेर्नु त सबैको माझमा खडा गरेर राख्नुभएछ। यो त देखेको विश्वास भयो। तर उहाँ गवाई त भन्नुहुन्छ, त गवाई भन्दा कति त उत्साहित आउँदैन क्या, ठिक थियो बिरामी थियो, क्यान्सर भनेको कुरा कतिजनाले जीवन पाएको छैन, तर परमेश्वर पिताले त्यो मरेकोहरूबाट पनि आज परमेश्वर पिताले बाबुलाई जीवित गराउनु भएको छ। त्यही भएर जीवित जीवन पाएकोमा गर्व गर्नुपर्छ हामीले होइन। त्यही भएर भन्नुहुन्छ नि, उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्, उद्धार हुने जनहरूको परमेश्वरमै मन रहोस्, कसैको नि आँखाबाट आँसु नझरोस्, कसैको नि आँखाबाट आँसु नझरोस्। हाम्रा गुरु येशू मसीह, हाम्रा पिता परमेश्वर, हाम्रा गुरु प्रभु येशू, हाम्रा पिता परमेश्वर, सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य। त ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर मैले भजन उल्टो पाल्टो गरेँ होला, यसमा पनि ईश्वरलाई क्षमा माग्न चाहन्छु। किनभने हामी अब उद्धार भइसकेको छ। उद्धार हुनेको मनहरू केमा रहनुपर्छ त? परमेश्वरमै रहनुपर्छ, परमेश्वरमै रहनुपर्छ। अब आफ्नो उद्धार भयो, मैले अरूको पनि उद्धार गर्नुपर्छ। मैले पाएको गवाई वचनद्वारा मैले अरूलाई पनि उत्साहित गर्नुपर्छ। जुन जीवन मैले पाएँ त्यो जीवन अरूले पनि पाओस् भन्ने हामीमा के हुनुपर्छ त? त्यो मन हुनुपर्छ होइन। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर परमात्मा परमेश्वर पिताको योजनाद्वारा एकदमै महिमा भइराखेको छ। यसमा पनि धन्यवाद गर्छु पितालाई। हामी आज अन्य भाषा पनि गर्छौँ र आजको यसै वचनद्वारा सम्पूर्णमा पिता परमेश्वरले आशिष उन्नति प्रगति दिइसक्नुभयो भन्दै आजका यसै वचनद्वारा सम्पूर्णको बन्द भएका आँखाहरू पनि परमेश्वरले खुलाइसक्नुभयो। अब देखेर होइन, नदेखे पनि मेरो पिताले काम गर्नुहुन्छ भनेर त्यो विश्वासको आत्मा पनि बढाएर दिइसक्नुभयो। विश्वास गर्ने आत्मा पनि परमेश्वरलाई माग्नुहोस्, पिता मलाई किन विश्वास आउँदैन, मेरो विश्वासलाई पनि बढाइदिनुहोस्। सबै तपाईँको तर्फको कामहरू मात्रै मैले देख्न पाऊँ। मैले सुन्दाखेरि पनि पिता तपाईँले गर्नुभएका ती असल असलका कामका कुराहरू सुन्न पाऊँ। आँखा खोल्दाखेरि पिता सबै तपाईँका महिमित कामहरू देख्न पाऊँ पिता। म बोल्दाखेरि पनि पिता स्वयं मेरो मुख मैले खोल्दाखेरि तपाईँ बोल्नुहोस् है पिता भनेर यसरी माग्नुहोस्। सबै बुद्धि ज्ञान विवेक जे छैन नि, जे कमी छ त्यो सबै कुरा कसलाई माग्नुहोस् त? पितालाई माग्नुहोस्। पिताले भन्नुहुन्छ के कसैलाई बुद्धिको अभाव छ भने, कसैलाई धनको अभाव छ भने, कसैलाई सम्पत्तिको अभाव छ भने त्यो नझर्किकन दिनुहुने परमेश्वर पितालाई त्यसले मागोस् भन्नुभएको छैन।